सत्य तथ्य निष्पक्षताको साथ सत्यपथ खबर यहाँहरूकोमा। सडकमा कमेरो माटो भएको हुँदा सर्वसाधारणलाई दैनिकी आवत जावत गर्न कठिनाइ रहेको हुँदा।
नाम अरुण झा भेलै।
जे अपने किया ई सब बंद
हमसब जे बंद केलियै ने सर, हमसब बारम्बार एहिठाम रोडके ठेकेदार जे कार्यकर्ता छै सबके कहैत कहैत थाकि गेलियै। चलैके लेल समस्या छै, मोटरसाइकिल बार बार एक्सीडेंट होइ छै, गाड़ी एक्सीडेंट होइ छै।
ढुङ्गै लिएर फुटाउन जान लाग्नु भएको हो?
हाँ।
किन अनि यो फुटाउनु भयो भने त फुट्छ त उहाँको सिटी रिक्सा त।
त्यो बाटो खराब छ त के गर्ने? हामीहरू पल्टन छ त के गर्ने सर?
अनि झन् त चुनौती थपिन्छ नि त, समस्या थपियो, फुटाइदिनु भयो भने त उहाँकै फुट्छ। स्थानीय सरकार त नजिकको सरकार हो, उहाँहरूले समस्या हेर्नुहुन्छ।
अथी भनेको थियो अध्यक्षले त भन्छ।
सुनवाई भएन?
भएन।
कति पहिला भन्नुभएको थियो?
एक हप्ता जति पहिला थियो।
अब हुन पनि हो, स्थानीय सरकारको त आफ्नै साधन छ, उहाँहरू स्कर्पियो चढ्नुहुन्छ, चार पाङ्ग्रे चढ्नेलाई चाहिँ यो तीन पाङ्ग्रे दुई पाङ्ग्रे मोटरसाइकल बाइक पैदल हिँड्नेहरूको चाहिँ के प्रवाह, उहाँहरूले यो धुलो र धुवाँ के बुझ्नु, सिसा लक हुन्छ। मजा आयो यो बाटोमा?
यो बाटो राम्रो छैन सर।
मजा आयो कि आएन?
आएन।
आएन मजा?
बनाउनु पर्यो।
कस्तो लाग्यो त मजा आएन भने?
राम्रो बाटो छैन त मजा कहाँ आयो?
एउटा आमालाई डाँडको हड्डी भाँचेछ। यो सङ्घमा अस्ति आयो, बुवा तपाईँलाई किन यस्तो सङ्घको अध्यक्षले किन यस्तो गुनासो तपाईँ किन राख्दैन?
दाइले भन्नुभयो कि तल बिग्रेको छ भनेर, अनि म बाहिर गएको थिएँ हिजो, म थिइनँ काममा। अनि मैले भने ठिकै छ, आज साँझ परिसकेको थियो, म आज त भर्खर आइरहेको छु बाहिरबाट, म अब अहिले त जाँदिनँ त्यहाँ, भोलि बिहान जान्छु, भोलि बिहान मेसिन लिएर जाँदाखेरि म तपाईँहरूको त्यो प्रब्लम म मिलाइदिन्छु भनेर मैले उहाँलाई भनेको। उहाँ अगाडि इन्जिनियर सरहरू उतै हुनुहुन्छ अगाडि।
यो बाटोमा खोज्दै आउँदाखेरि हिलो धुलो पानी भेटियो, समस्याहरू पनि भेटियो, तर तपाईँहरूको चाहिँ इन्जिनियर साहब भेटिनु भएन। सत्य तथ्य निष्पक्षताको साथ सत्यपथ खबर यहाँहरूकोमा। दर्शकबिन, सत्यपथ खबरमा यहाँहरूलाई स्वागत छ। म विवेक परियार। दर्शकबिन, यति बेला सप्तरीको सुरुङ्गा 8 धाती चौक स्थित कुसाहाबेलही सडक खण्डमा उभिएका छौँ र दर्शकबिन यहाँहरूलाई जानकारी गराउँ, यो सडकबाट यात्रा गर्ने सर्वसाधारणलाई निकै कठिनाइ भइरहेको छ। वर्षा हुँदा यो सडकमा कमेरो माटो भएको हुँदा सर्वसाधारणलाई दैनिकी आवत जावत गर्न कठिनाइ रहेको हुँदा आज सिटी रिक्सा सङ्घले कुसाहा स्थित यो सडक नै अवरुद्ध गरेका छन् भने यो सडकमा आउँदै जाँदै गर्दा सर्वसाधारणलाई कतिको कठिनाइ भइरहेको छ, कतिको चुनौती खेप्नु परिरहेको छ, हामी केही स्थानीयहरूसँग पनि यसका बारेमा कुरा गर्नेछौँ, यहाँहरूको बिचमा राख्ने प्रयास गर्नेछौँ।
हमर नाम अरुण झा भेलै।
जे अपने किया ई सब बंद
हमसब जे बंद केलियै ने सर, हमसब बारम्बार एहिठाम रोडके ठेकेदार जे कार्यकर्ता छै सबके कहैत कहैत थाकि गेलियै, बुझलियै ने। रोडके अवस्था अखन एहन स्थिति भऽ गेल छै, मतलब गाड़ी चलै जोग नहि रहल छै, पैदल यात्री तकके चलैके लेल समस्या छै, मोटरसाइकिल बार बार एक्सीडेंट होइ छै, गाड़ी एक्सीडेंट होइ छै। हमसब मतलब बार बार एहि सबके कहैत कहैत थाकि गेलियै। तऽ आइ जे छै लास्ट अवस्थामे हमसब जे छै ने से कहलियै गाड़ीके स्ट्राइक करबै, किएक तऽ सर्वसाधारण एहिसँ जकरा गुजर चलै छै, कमाइ छै, खाइ छै, आ ओकरा जे वएह चीज खतम भऽ जेतै तऽ कोन हिसाबसँ जीतै सर? तऽ ताहिके लेल हमसब जे छै स्ट्राइक केलियै। हमरा सबके कोनो गाड़ी चलैके लेल रास्ता चाही। एखन जे छै ने जहियासँ रोड तोड़लकै तऽ माटि नया भरलकै, नया माटि जे भरलाके कारणसँ जे छै ने गाड़ी अहाँके पूरा फँसि जाइ छै। पानि पड़लै, नया चिकनी माटि छै, माटि से अहाँके पूरा गाड़ी फँसि जाइ छै। फँसलाके बाद से गाड़ी जे कखन पलटतै, काल्हिओ दूटा एकटा गाड़ी पलटि गेलै, ओकरा तानऽ पड़ै छै, उठाबऽ पड़ै छै। कहैत कहैत हमसब थाकि गेलियै। ओहिठाम काम करै छै रोडके विभागके, लेकिन रोडके अवस्था एहन छै ओसब किछु नहि निराकरण करै छै।
तथापि एउटा सिटी रिक्सा आउँदै गर्दा चाहिँ हेर्नुहोस् यसरी रिसाउनु भयो युवा, ढुङ्गै लिएर फुटाउन जान लाग्नु भएको हो?
हाँ।
किन अनि यो फुटाउनु भयो भने त फुट्छ त उहाँको सिटी रिक्सा त।
त्यो बाटो खराब छ त के गर्ने? हामीहरू पल्टन छ त के गर्ने सर?
अनि झन् त चुनौती थपिन्छ नि त, समस्या थपियो, फुटाइदिनु भयो भने त उहाँकै फुट्छ।
ल ठेकेदार
ठेकेदारले दिने होइन क्यारे, होइन? ल फ्यालिदिनुहोस् यो ढुङ्गा। अब हेर्नुहोस् यो अवस्था छ, यतिका आक्रोशमा छन् यहाँका सिटी रिक्सा चालकहरू। किनभने सिटी रिक्सा चालकहरू किसान परिवारबाट हुन्छन्, अति विपन्न परिवारबाट, कसैले ऋण काटेर, कसैले कोहीसँग सापटी लिएर चाहिँ सिटी रिक्सा लिएका हुन्छन्, फाइनेन्समा किस्तामा लिएका हुन्छन् र दैनिकी जीवनयापन गर्ने उहाँहरूको माध्यम नै यो सिटी रिक्सा भएको हुँदा यो सडकको कारणले उहाँहरूले चाहिँ पैसा कमाउन पाइरहनु भएको छैन। उहाँहरूलाई दैनिकी जीवनमा पनि समस्या परिरहेको छ। त्यसो भएको हुँदा यहाँ एकदम आक्रोशित हुनुहुन्छ। भर्खरै यहाँहरूले देखिसक्नुभयो ढुङ्गा यसरी सिटी चालकले चाहिँ नमान्दाखेरि चाहिँ उहाँहरूले ढुङ्गै बोक्नु भएको थियो। सर, हजुरको के नाम हो?
गोविन्द प्रसाद भगत।
गोविन्द प्रसाद भगत।
जी।
अनि यो सडकको अवस्थाको बारेमा यहाँको स्थानीय सरकार छन्, स्थानीय सरकारलाई घचघचाउनु भएन?
भनेको थियो, त्यो अथी रोड विभागले गर्दैन।
अनि यो 8 नम्बरको वार्ड अध्यक्षको नाम के हो?
साम शाह हो।
अनि उहाँलाई भन्नु भएन?
यहाँ भनेन।
स्थानीय सरकार त नजिकको सरकार हो, उहाँहरूले समस्या हेर्नुहुन्छ।
हामी त त्यहीँ अथीमा भनेको थियो अध्यक्षले त भन्छ भएन।
सुनवाई भएन। कति पहिला भन्नुभएको थियो?
एक हप्ता जति पहिला थियो।
केही मतलब वास्ता राख्नु भएन उहाँहरूले?
गर्छु गर्छु गर्दैन।
अब हुन पनि हो, स्थानीय सरकारको त आफ्नै साधन छ, उहाँहरू स्कर्पियो चढ्नुहुन्छ। चार पाङ्ग्रे चढ्नेलाई चाहिँ यो 3 पाङ्ग्रे 2 पाङ्ग्रे मोटरसाइकल बाइक पैदल हिँड्नेहरूको चाहिँ के प्रवाह? किनभने उहाँहरूको त चार पाङ्ग्रे, त्यो चार पाङ्ग्रेमा त हल्लिँदैन, एसी गाडी हुन्छ, उहाँहरूले यो धुलो र धुवाँ के बुझ्नु, सिसा लक हुन्छ। बाइक चालकजी, यो बाटो भएर आउनुभयो, कस्तो मजा आयो यो बाटोमा?
यो बाटो राम्रो छैन सर।
मजा आयो कि आएन?
आयो कि आएन, बनाउनु पर्यो।
आएन मजा? कस्तो लाग्यो त मजा आएन भने?
राम्रो बाटो छैन त माया कहाँ हाल्ने?
जिउ हल्लियो, लड्नु भयो कतै?
लड्नु त भएन, तर बल्ल बल्ल बच्यो।
कहाँ बाँच्नुभयो?
त्यहीँतिर।
लडा भए के हुन्थ्यो?
तर हात खुट्टा भाँच्ने नि के हुन्छ,
हातखुट्टा भाँचिन्थ्यो। अनि औषधि उपचार आफै गर्नु पर्थ्यो कि स्थानीय सरकारले कि यो ठेकेदारले गरिदिन्थ्यो?
के कहाँ गर्छ ठेकेदारले? ठेकेदारको थाहै छैन। ठेकेदार एक वर्षको काम लिएर 5 वर्ष पुग्छ काम, त्यो पनि हुँदैन।
यस्तो अवस्था छ, मजा आएन बाटो हिँड्दा।
यस्तो अवस्था छ, मजा आएन।
ल हेर्नुहोस्, उहाँलाई मजा आएन।
जय बाबा बजरङ्ग बली यातायात सङ्घका अध्यक्ष कुसाहादेखि बेलहीसम्मको म पवन कुमार यादव। यसरी गाडी हामी कुदाउने, त्यसपछि हामी कुदाइ कुदाइ राख्छ, किन भनेको हामी यात्रीलाई कसैलाई दुःख नदिने जसरी हामी चलिरहेको छ। अस्तिको दिनमा एउटा सिटीलाई पल्टी भयो, एउटा आमालाई डाँडको हड्डी भाँचेछ, यो सङ्घमा अस्ति आयो, बुवा तपाईँलाई किन यस्तो सङ्घको अध्यक्षले किन यस्तो गुनासो तपाईँ किन राख्दैन? मैले सधैँ दिन भनिरहेको छु। मैले यो अनुरोध गर्छु यो ठेकेदारलाई, यो सङ्घको अध्यक्षबाट तपाईँलाई भोलि पर्सिको दिनमा हाम्रो एक लाइन तपाईँलाई क्लियर गरेर दिनु, दिएन भन्छ भने हाम्रो यो रोडमा पुरै हामी जाम गरिदिन्छौँ।
हामी आउँदा जेसिबी चालकले यो बाटो मिलाइरहनु भएको थियो, उहाँसँग केही बुझौँ हामी। हजुरको शुभ नाम?
मेरो सन्तोष थापा।
ए, तपाईँ यो ठेकामा जेसिबी सञ्चालक अपरेटर हुनुहुन्छ।
हजुर, म अपरेटर। हजुर,
यो कन्स्ट्रक्सनको नाम के हो?
यो विजेश्वरी एन्ड वैभव कृष्णलक्ष्मी निर्माण सेवाको चाहिँ जेबीमा छ, 3वटा फर्मको।
अनि कन्स्ट्रक्सनको सञ्चालकको नाम?
सञ्चालकको नाम कृष्ण श्रेष्ठ।
कृष्ण श्रेष्ठ।
हजुर।
अनि हामीलाई देखेपछि यो मिलाउन सुरु गर्नुभएको हो कि के थियो?
होइन, हिजो पानी परेर म पनि बाहिर गएको थिएँ, म साँझमा आएँ। उहाँ एकजना हाम्रो उहाँ दाइले भन्नुभयो कि तल बिग्रेको छ भनेर। अनि म बाहिर गएको थिएँ हिजो, म थिइनँ काममा। अनि मैले भने ठिकै छ, आज साँझ परिसकेको थियो, म आज त भर्खर आइरहेको छु बाहिरबाट, म अब अहिले त जाँदिनँ त्यहाँ, भोलि बिहान जान्छु, भोलि बिहान मिसिन लिएर जाँदाखेरि म तपाईँहरूको त्यो प्रब्लम म मिलाइदिन्छु भनेर मैले उहाँलाई भनेको र अहिले आएर मैले मिलाइदिएको। तपाईँहरू आउँदै हुनुहुन्छ भनेर थाहा पाएर यो आएर यो देखावटीको लागि पूर्वार गरेको चाहिँ।
ठेकेदार साहब कहाँ हुनुहुन्छ नि अहिले?
उहाँ त अहिले उतै विराटनगरतिर हुनुहुन्छ।
उहाँको साइडमा को हुनुहुन्छ इन्चार्ज?
साइडमा हाम्रो इन्जिनियर सरहरू हुनुहुन्थ्यो, अगाडि भेट्नु भएन र?
कोही हुनुहुन्न त, हामी त खोज्दै आयौँ।
उहाँ अगाडि इन्जिनियर सरहरू उतै हुनुहुन्छ अगाडि।
यो बाटोमा खोज्दै आउँदाखेरि हिलो धुलो पानी भेटियो, समस्याहरू पनि भेटियो, तर तपाईँहरूको चाहिँ इन्जिनियर साहब भेटिनु भएन।
हजुर, होइन, भेटिनुहुन्छ, उहाँहरू साइडमै हुनुहुन्थ्यो। अब काममा केही सिलसिलामा कतै केही म्यानेजमेन्ट गर्दै हुनुहुन्थ्यो होला। अब यस्तो छ क्या, यहाँ तपाईँको धुलो के छ भने अब मौसम पनि यस्तै छ। अब के अरे ठेक्का 2 वर्षको, 2 वर्षको ठेक्का भयो।
यो कति वर्षको ठेक्का थियो?
भर्खर अब काम हामीले सम्झौता गरेको 9 महिना भयो, माटो पुरेको हामीले नयाँ सम्झौता गरेको भर्खर होइन, भर्खर नयाँ साइट हो, नयाँ सुरुवात हो।
नयाँ सम्झौता गर्नुभयो त्यो समय अवधि सकिएर? ए, नयाँ साइड हो। हजुर।
अब सुरु गरेको भर्खर 9 महिना हुँदैछ। माटो पुरेको तपाईँको अस्ति मङ्सिर पुसको 17-18सम्ममा भर्खर माटो हालेको, नयाँ माटो हालेको छ। अब नयाँ माटो तपाईँको यस्तो तरिकाले हालेको छ कि यहाँ 4 मिटर 5 मिटरसम्मको खाल्टो छ, ठुलो खाल्टो भरेको छ। उहाँहरूलाई थाहा छ स्थानीयहरूलाई।
तर गराइबेल हालिदिँदा त बेटर हुन्थ्यो, यो समस्या आउने थिएन होला।
ग्राभेल हाल्नलाई त अब हामी प्रोसेसिङमै छौँ। अब के छ भने तपाईँको अहिले माटो पनि कमसेकम 3-4 महिना सुक्नु पऱ्यो, कम्प्याक्सन हुनु पऱ्यो र त्यसपछि न ग्राभेल हालेपछि तपाईँको भोलि बेस दह्रो हुन्छ, त्यो माथि पिच दह्रो हुन्छ। अहिले हामीले तत्कालै माटो हाल्ने बित्तिकै ग्राभेल गरेर तत्कालै काँचो माटोमा हिलो माटोमा नसुकिकन ग्राभेल गर्ने बित्तिकै बेस गरेर पिच गऱ्यौँ भने त भोलि पिच फुट्छ, त्यो दीर्घकालीन त हुन्न नि त त्यो। त्यही भएर यो 2-4 महिना माटो सुक्नुपर्ने भएको कारणले गर्दा हामीले छोडेको हो। तबसम्म हाम्रो स्ट्रक्चरको कामहरू भइरहेछ, तबसम्म माटो सुक्छ र यो स्ट्रक्चरको काम सँगसँगै अब हामी यो असारसम्म त हामी ग्राभेल गर्ने योजना भनेर हामी असारसम्म ग्राभेल सक्ने भनेर असारसम्मकोमा हामी त त्यो प्रोसेसिङमा काम गरिराखेकै छौँ। अब काम गर्दै जाँदा कहिलेकाहीँ अब यस्तै हुन्छ।